नमस्ते डाक्टर साहब, खबरअप.कममा यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
डाक्टर साहब, नेपाल चिकित्सक संघको आगामी नेतृत्वका लागि अब स्वतन्त्रबाट यहाँले अध्यक्षमा उम्मेदवारी दिनुभएको छ। यो चुनावका लागि यहाँको एजेन्डाहरू के के छ?
हजुर धन्यवाद क्वेसनको लागि। अहिले मैले यो आउँदो नेपाल चिकित्सक सङ्घ अथवा नेपाल मेडिकल एसोसिएसनको अध्यक्ष पदको लागि उम्मेदवारी दिएको छु र म विगत 12 वर्षदेखि नेपालमा विभिन्न क्षेत्रमा, हेल्थ सेक्टरमा, गभर्मेन्टमा, प्राइभेटमा हैन, अनि मेडिकल कलेजमा काम गरेँ र यो दौरानमा चाहिँ मैले चिकित्सकहरूले भोग्नु परेको विभिन्न किसिमका समस्याहरू, त्यसपछि अब हाम्रो डे टु डे जुन हाम्रो नेपालको हेल्थ केयर सेक्टरमा देखिएका इस्युहरू, त्यसलाई चाहिँ त्यसमा धेरै कुराहरू चाहिँ एड्रेस गर्नुपर्ने देखेर यसलाई चाहिँ एड्रेस गर्नको लागि सबैभन्दा ठुलो डक्टरको अम्ब्रेला संस्था यो नेपाल चिकित्सा सङ्घ, जसले सरकारलाई पोलिसी लेभलमा गाइड गर्नुपर्छ, जसले तपाईँको डक्टरको हक हितको कुराहरूमा अगाडि बढेर हैन यसको लागि लड्दछ, त्यही ठाउँमै गएर त्यो चेन्जेसहरू ल्याउनलाई त्यो ठाउँमा गएर चेन्ज ल्याउन सकिन्छ भनेर चाहिँ मैले आफ्नो उम्मेदवारी दिएको हो।
हजुर, जस्तै यहाँले अघि भर्खरै कुरा गर्नुभयो, अब यो चिकित्सकहरूको अब हक हितका कुरा गर्नुभयो। अहिले पनि हेर्दा अब सरकारी, निजी र ग्रामीण क्षेत्रमा कार्यरत चिकित्सकहरूको समस्या फरक फरक छन्। सबैलाई समेट्नका लागि तपाईँले के कस्ता योजनाहरू अगाडि ल्याउनु भएको छ?
अब चिकित्सक एज अ होल नेपालमा डक्टर्स कम्युनिटीहरूको इस्युहरू धेरै छ हेर्नुहोस् है।
हजुर
अब त्यसलाई हामीले विभिन्न भागमा डिभाइड गर्न सक्छौँ। सबभन्दा पहिलो एजेन्डा हाम्रो के छ भने चिकित्सकको सुरक्षा अथवा सुरक्षित वातावरणमा हामीले काम गर्न पाउनु पर्यो। त्यो वातावरण अहिले चाहिँ छैन। तपाईँले देखिराख्नु भएको छ, लगभग लगभग महिनामा एक दुईचोटि न्युज आउँछ होइन, विभिन्न ठाउँमा डक्टरहरूमाथि अथवा स्वास्थ्यकर्मीमाथि हातपात गरेको होइन। हुन त हाम्रो चिकित्सा सङ्घले कहिलेकाहीँ विज्ञप्ति निकाल्ने होइन, त्यसमा आन्दोलन गरेको पनि छ, तर त्यतिले मात्रै पुगेको छैन हेर्नुहोस् है।
हजुर हजुर
त्यसमा चाहिँ अब यो कस्तो वातावरण आएको छ भने चिकित्सक र अनि आम जनता, नेपाली जनताहरू बिचमा एउटा एक किसिमको विश्वासको खाडल देख्छु कि म चाहिँ, त्यो पुर्नु छ हेर्नुहोस्। हामीले पनि उहाँहरूको मन जित्नु छ है, र उहाँहरूले पनि हामीहरूप्रति विश्वास फेरि हामीले जगाउनु छ। त्यो क्षेत्रमा चाहिँ काम गर्न चाहन्छु म। र त्यसको लागि अहिले हामीसँग भएको जुन चिकित्सा सङ्घ छ त्यसलाई समावेशी गराएर अहिले हामी लगभग अब तपाईँको 45,000 डक्टरहरूमा चाहिँ 16,000 मात्रै चिकित्सक सङ्घमा आबद्ध हुनुहुन्छ साथीहरू।
हजुर
यसलाई समावेशी गराएर अनि समावेशी भइसकेपछि के हुन्छ भने चिकित्सा सङ्घको कुराहरू चाहिँ गभर्मेन्टले राम्रोसँग सुन्छ जस्तो लाग्छ मलाई। किनभने जब यो चिकित्सा सङ्घ तपाईँको समावेशी हुन्छ, जब यो इन्डिपेन्डेन्ट हुन्छ र यसले चाहिँ आफूले भनेको एजेन्डाहरूले चाहिँ सरकारसँग चाहिँ एउटा दह्रोसँग उभिन सक्छ, भन्न सक्छ। त्यस्तो भयो भने बल्ल अनि चाहिँ यसको प्रभावकारिता बढ्छ जस्तो लाग्छ मलाई। त्यस कारणले म चाहिँ यो सेक्युरिटीको हिसाबमा होइन, किनभने कुनै पनि डाक्टरले अथवा कुनै पनि स्वास्थ्यकर्मीले तपाईँको भए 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 अथवा यो के अरे राम्रो सेक्युरिटी नभएसम्म उसले चाहिँ राम्रोसँग काम गर्न सक्दैन हेर्नुहोस् है, राम्रो डेलिभरी गर्न सक्दैन उसले। तपाईँ आफू सुरक्षित नभएसम्म चाहिँ उसले चाहिँ राम्रो डेलिभरी गर्नै सक्दैन।
हजुर
त्यसलाई चाहिँ धेरै काम गर्नु पनि देखिन्छ है। त्यसमा चाहिँ अब त्यो डक्टरलाई सुरक्षित बनाएर अथवा स्वास्थ्यकर्मीलाई सुरक्षित छु भन्ने खालको वातावरण नबनाएसम्म चाहिँ नेपालको हेल्थ केयर सिस्टम राम्रो जाँदैन।
हजुर
त्यसमा चाहिँ म काम गर्न चाहन्छु सबभन्दा पहिला चाहिँ है। अब यसमा कसरी गर्ने भन्ने कुराहरू धेरै छ। यसमा चाहिँ कसरी गर्ने भन्ने कुराहरू हामीले मेन चाहिँ अहिले भएको एक्जिस्टिङ ललाई नै इम्प्लिमेन्ट गर्न हामीले दबाब दिन सकियो भने चाहिँ हामीलाई यो सुरक्षाको प्रताविधि हुन्छ है। कानुनमा छ तर कार्यान्वयनमा नभएको मात्रै हो। त्यसको लागि एउटा स्ट्रङ र एउटा इन्क्लुसिभ एनएमए चाहिन्छ भन्ने मेरो ठम्याइ छ। त्यसपछि अरू अरू इस्युहरू पनि छ यहाँ। अब जस्तै तपाईँको डक्टरको वेलबिङ होइन, हामीहरू अब नेपालमा डाक्टरहरू जति पनि छौँ, तपाईँहरूले विदेशको डाक्टरीहरू जससँग कम्पेयर गर्नु भने हाम्रो जुन अहिलेको इन्कम डिस्क्रिपेन्सी चाहिँ लगभग लगभग 15-20 गुणा कम छ। तर पढ्न त खर्च छ होइन। एउटा डाक्टर भएर निस्किँदाखेरि अहिले हामीहरूले मिनिमम पनि 1-1.5 करोड जति खर्च गरेको हुन्छौँ। त्यो अनुसारको डाक्टरहरू अहिले चाहिँ के छ भने अब धेरै डाक्टरहरू अब बेरोजगार हुने स्थिति छ। अब त्यही भएर अहिले म्यासिभ नम्बरमा चाहिँ हाम्रो नेपाली दाजुभाइ डाक्टरहरू चाहिँ अहिले विदेशतिर हानिनु भएको छ, किनभने यहाँ अवसर नपाएर उहाँहरूले एउटा आशा देख्नु भएको छैन, नेपालमा बसेर के गर्ने, डाक्टर त पढियो, अब यहाँ जब पनि छैन। यसलाई पनि यो फिल्डमा पनि हामी काम गर्ने जरुरी छ। हेर्नुहोस्, अब गभर्मेन्टमा लास्टको 10-12 वर्षदेखि चाहिँ तपाईँको दरबन्दी थपेको छैन हेर्नुहोस् है। लगभग लगभग जम्मा हेर्नुहोस् जम्मा 1200-1500 जनाभन्दा बढी गभर्मेन्टमा छैन। अब करारमा अलिअलि डाक्टर साहबहरू हुनुहुन्छ गभर्मेन्टमा पनि, त्यसपछि धेरै मेडिकल कलेजमा र अनि प्राइभेटमा हुनुहुन्छ। अब डक्टर धेरै भइसकेपछि के छ भने अब मेडिकल कलेजमा पनि एकदमै पारिश्रमिक धेरै न्यूनतम तरिकाले काम भइरहेछ। अब प्राइभेटमा पनि के छ भने डक्टरहरू धेरै भइसकेपछि उहाँहरूलाई चाहिँ अब एउटा एक किसिमको राम्रोसँग नेपालमा बसेर होइन अब काम गरेर अलिकता राम्रो एउटा लाइफ बिताउन अथवा परिवार पाल्न चाहिँ अहिले डक्टरलाई गाह्रो जस्तो स्थिति देख्छु मैले। त्यसमा पनि हामीले अब डक्टरलाई यहाँ बस्नको लागि, रिटेन गर्नको लागि, नेपाली डक्टरलाई नेपालमा बस्नको लागि कस्ता खालको पोलिसीहरू ल्याउनुपर्छ त्यसमा म काम गर्न चाहन्छु है। रिटेनिङ पोलिसीहरू भन्छ कि त्यसलाई चाहिँ हामी अब चाहे त्यो यसले चाहिँ इन्सुरेन्सलाई नै एक्टिभेट गरेर होस्, डक्टरको पकेटमै कसरी पैसा हाल्न सकिन्छ ताकि उहाँहरू यहाँ बढी नेपालमै बसेर यहीँ सेवा गर्न चाहनुहुन्छ भने त्यो आशा देखाउनको लागि पनि त्यो एनएमएमा गएर त्यो पोलिसी लेभलमा चाहिँ एडभोकेट गर्न जरुरी देखेर पनि मेरो यो उम्मेदवारी हो। साथसाथै अब अरू पनि धेरै फिल्डमा काम गर्न सकिन्छ, जस्तै मेडिकल एजुकेसनको कुराहरू आउँछ अहिले। अब तपाईँलाई थाहा छ नेपालको medical education one of the most expensive छ हेर्नुहोस् है।
हजुर
अब जस्तै विदेशमा जस्तै छ, अब तपाईँको अब नेपालको एजुकेसन स्पेसली एमबिबिएस लेभलमा अब तपाईँको 50-60 लाख रुपियाँ खर्च भएछ, त्यसपछि एमडी एमएस लेभलमा अर्को 20-25 लाख खर्च छ, त्यसपछि तपाईँको अर्को डिएम एमसिएसमा अर्को 20-25 लाख खर्च छ होइन, तपाईँले देखिराख्नुभयो। त्यो भनेको चाहिँ बाहिरतिर चाहिँ कस्तो हुन्छ भने एमबिबिएस पास गरिसकेपछि तपाईँले त्यो पोस्ट ग्रेजुएट ट्रेनिङ जुन छ त्यो चाहिँ त्यसमा चाहिँ अटोमेटिकली त्यो अन the job training जस्तो मानेर त्यसमा चाहिँ जागिर गर्दाखेरि त्यो गर्दाखेरि चाहिँ अब विदेशको एउटा जेनरल प्र्याक्टिस के छ भने त्यतिखेर स्यालेरी पनि पाउने प्लस होइन अनि पैसा पनि तिर्नुपर्ने त्यो छ भने हामी कहाँ दुइटा पैसा पनि तिर्नुपर्ने अनि स्यालेरी पनि नपाउने थियो है। अहिले चाहिँ अस्ति हाम्रो भाइ बहिनीहरूले चाहिँ आन्दोलन गरेर चाहिँ एउटा चाहिँ जो स्यालेरी चाहिँ पाउने चाहिँ हुनुभएको छ, तर पैसा किन तिर्ने होइन, पैसा पनि फ्री हुनुपर्छ भन्ने मेरो एउटा एजेन्डा छ। त्यसपछि यो नेपालको होल एजुकेसन सिस्टम जुन मेडिकल एजुकेसन छ अहिले चाहिँ तपाईँको ठाउँ ठाउँमा फ्रेगमेन्टेड भएर विभिन्न संस्थानहरू खोलेर आफ्नो आफ्नै उत्पादनहरू गरिराखेको छ डाक्टरहरूलाई। अब त्यसमा पनि हामीले एक किसिमको एकरूपता ल्याउन जरुरी छ है। त्यसलाई एकरूपता ल्याएर एउटा हाम्रो ओभरअल क्वालिटीलाई नै अब इन्टरनेसनल स्ट्यान्डर्डमा लानुपर्ने छ। त्यो भयो भने हाम्रो एउटा डक्टरको हाम्रो नेपालको डिग्रीलाई बाहिर इन्टरनेसनली रिकगनाइज पनि हुन्छ। भनेपछि काम गर्ने ठाउँ चाहिँ धेरै छ हेर्नुहोस् है, धेरै छ।
हजुर हजुर
त्यसैले म यो अब एनएमएमा मैले उम्मेदवारी दिएको
हजुर। जस्तै मैले अब यहाँ विशेष गरी अब चिकित्सक सङ्घ भनेपछि अब चिकित्सककै हकहितमा काम गर्ने संस्था भएको भएर मैले यसमा फेरि अर्को कुरा जोड्न चाहेँ। जस्तै यो चिकित्सकमाथि हुने हिंसा, असुरक्षा, अब कानुनी झन्झट, समाधानका कुराहरू आए। यसभन्दा अगाडि सङ्घले यसमा के कसरी काम गरिरहेको थियो, तपाईँहरू कतिको सन्तुष्ट हुनुहुन्थ्यो सङ्घको कार्यप्रति?
हो। यसमा नगरेको चाहिँ होइन, हाम्रो अब अहिले भइरहेको जुन चिकित्सक सङ्घको साथीहरूले पनि कोसिस गर्नुभएको हो, उहाँहरूलाई पनि हामीले केही पनि गर्नु भएन भन्न त मिल्दैन।
हजुर हजुर।
तर कस्तो छ भने हामीले गर्ने तरिकामा अलिकता हामीले फरक ल्याउनुपर्छ भन्ने छ कि हामीले चिकित्सा सङ्घलाई चाहिँ एउटा रियाक्टिभ बडी भनौँ न, कहीँ झगडा पऱ्यो अनि त्यसपछि हामीले अनि आन्दोलन घोषणा गर्ने अथवा तपाईँले अनि त्यसपछि अब विज्ञप्ति निकालेर मात्रै यसरी हुँदैन कि। हामीले के कुरा गर्नुपर्छ भने हामीले अब एउटा त चिकित्सा सङ्घ अलिक स्ट्रङ देखिएन, किन चिकित्सा सङ्घले आन्दोलन घोषणा गर्छ, त्यो आन्दोलन तपाईँको इम्प्लिमेन्टेसन राम्रोसँग भइरहेको छैन, सबै डक्टरहरूले त्यसलाई फलो गरिरहेको छैन होइन। एउटा त त्यो पाटो छ भने अर्को पाटो चाहिँ गभर्मेन्टले पनि सुनेको छैन, गभर्मेन्टलाई भन्छ गभर्मेन्टले सुन्दैन भनामा त किन चिकित्सा सङ्घ विक छ कि अहिले चाहिँ हाम्रो चिकित्सा सङ्घ किन विक छ भने तपाईँको विभिन्न अहिले यो देशको पोलिटिक्स जस्तै यसमा पनि अब एक किसिमको विभिन्न शक्ति केन्द्रहरूले चाहिँ यसलाई चाहिँ अब विभिन्न स्वार्थ केन्द्रहरू हुन्छ।
राजनीतिक दलहरू। हजुर हजुर
अब जस्तै एउटा उदाहरण दिउँ, कहीँ एक ठाउँमा तपाईँको झगडा पऱ्यो होइन, त्यहाँ एउटा कुनै डाक्टरमाथि हातपात भयो भने त्यो मान्छे जुन झगडा गर्ने मान्छे के हुन्छ भने कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध भएको हुन्छ। अनि कुरा के आउँछ भने अब चाहिँ अनि त्यसपछि शक्ति केन्द्रहरूमा अनि फोन आउँछ, अनि त्यसपछि जो चिकित्सक सङ्घ पनि इन्डिपेन्डेन्ट भए पो अनि तिनीहरूले चाहिँ आफ्नो एउटा अडान लिन सक्छ त। अनि त्यसपछि उनीहरू पनि त्यो डगमगा देखियो कि लास्टमा अनि हामीले आन्दोलन घोषणा गर्छौँ, अनि आन्दोलन हुन्छ, आन्दोलन भएपछि तर के छ भने ठोस परिणाम आउनुभन्दा अगाडि नै त्यो आन्दोलन चाहिँ त्यहीँ सकिसक्छ। भनिसकेपछि चिकित्सक सङ्घ चाहिँ इन्क्लुसिभ हुनु जरुरी छ, सबै डक्टरको चाहिँ साझा संस्था हुनु जरुरी छ। जति पनि एनएमसीमा मान्छेहरू चाहिँ रजिस्टर नेपालमा डक्टर छन् तिनीहरू चाहिँ यसमा आबद्ध हुनु जरुरी छ कि। त्यो भइसकेपछि त्यसको नेतृत्व एउटा एकदमै जिम्मेवार नेतृत्व चाहिँ एउटा गहकिलो भइसकेपछि त्यो एउटा स्ट्रङ पनि हुन्छ, अनि त्यसको कुरा उसले सुन्नुपर्छ नि, गभर्मेन्टले सुन्छ। त्यही भएर अहिलेसम्म त्यो नसुनेको जस्तो हामीलाई महसुस भइरहेछ कि। कानुन छ, अहिले पनि कानुन छ, कसैले हातपात गर्यो भने, डक्टरले हातपात गर्यो भने त्यसलाई च्याप्प समातेर लगेर जेलमा कुच्नुपर्छ भन्ने पनि छ, तर भइरहेको त छैन। हामी के गर्न चाहन्छौँ भने हाम्रो लिडरसिप स्ट्रङ आउँछ, हामी त्यसमा आफ्नो प्रिन्सिपलमा हामी बस्छौँ, हामी कुनै शक्ति केन्द्रको अगाडि झुक्दैनौँ र डक्टरको हकको लागि हामी फाइट गर्छौँ। अनि त्यो चाहिँ हाम्रो प्रतिबद्धता हो।
यहाँले अब स्वतन्त्रबाट उम्मेदवारी दिनुभएको छ। यहाँले अब चिकित्सक सहकर्मीहरूबाटै कतिको साथ र सपोर्ट पाउनु भएको छ?
अब राम्रो एउटा चाहिँ मैले अहिले यो भर्खरै यो इलेक्सनको क्याम्पेनको दौरानमा पनि अहिले एकदम राम्रो फिडब्याक पाएको छु। धेरै अझ अग्रज हाम्रो आदरणीय अग्रज चिकित्सकहरूले पनि साह्रै सराहना गर्नुभएको छ कि होइन यो हुनुपर्ने त यही हो है, मैले पनि चाहेको यही थिएँ। यो कुनै पनि चिकित्सक मात्रै होइन, कुनै पनि संस्था नेपालमा अहिले तपाईँ हेर्नुभयो भने नेपालको होल अहिले नेपाल अहिले हेर्नु समय कस्तो चेन्ज भइरहेछ।
हजुर
अहिलेको समयमा के छ भने कुनै पनि संस्था चाहिँ हरेक संस्थामा तपाईँको राजनीति घुसेको छ हेर्नुहोस्। अनि त्यो राजनीति घुसेको हुनाले त्यो संस्था इफेक्टिभ हुन सकिरहेको छैन, चाहे त्यो चिकित्सक सङ्घ होस्, चाहे त्यो इन्जिनियरको होस्, चाहे त्यो वकिलको होस्, हरेक ठाउँमा राजनीतिले यो देशमा चाहिँ के गरिरहेछ भने यो कुनै पनि संस्थालाई चाहिँ एक हिसाबले उसको आफ्नो मिसनभन्दा पनि त्यो एक किसिमको खिचमा परिरहेको छ कि एउटा अब यो आफ्नो इफेक्टिभ हुन सकिरहेको छैन। त्यही भएर अहिले हामीले के चाहेको छ भने अब चाहिँ चिकित्सकको लागि चिकित्सकहरूबाटै हामीहरू जस्तो एउटा इन्डिपेन्डेन्ट मान्छे आएर चिकित्सककै इस्युमा होइन कसरी हुन्छ चिकित्सकको उनीहरूको आफ्नो उनीहरूको एक हिसाबले हक हितको लागि र अनि गभर्मेन्टलाई चाहिँ राइट पोलिसीमा चाहिँ एकदम सपोर्ट गर्ने, राइट पोलिसीमा एकदम सपोर्ट गर्ने, तर गभर्मेन्टले अलिकता पोलिसीमा अलिक फरक खालको लिएर आयो जुन किसिमको अब हामीलाई लाग्छ कि त्यो चाहिँ रङ पोलिसी छ भने त्यसमा चाहिँ खबरदारी गर्ने, यो दुइटै कुरा चाहिँ चिकित्सक सङ्घले चाहिँ एउटा चाहिँ कस्तो नि एकदमै न्युट्रल आँखाले त्यसलाई हेरेर डिसाइड गर्न सकियो भने चाहिँ राइटलाई राइट, रङलाई रङ भन्न सकिन्छ जस्तो लाग्छ कि। त्यो भयो भने चाहिँ धेरै चिकित्सकहरूको यसमा चाहिँ सपोर्ट छ भन्छु मलाई है, मैले अब इन्करेज पनि भएको छु त्यसले गर्दाखेरि।
हजुर। जस्तै यहाँले सरकारको कुरा गरिहाल्नुभयो, सरकारसँगको सम्बन्धलाई प्रभावकारी बनाउँदै अब स्वास्थ्य नीतिमा सङ्घको भूमिका कसरी बलियो बनाउनुहुन्छ?
एकदम राम्रो क्वेसन गर्नुभयो, किनभने यो चिकित्सक सङ्घ भनेको फेरि चिकित्सकको मात्रै हकहितको मात्रै होइन कि यो चाहिँ सरकारलाई राइट पोलिसीमा डोराउने संस्था पनि हो हेर्नुहोस् है।
हजुर
नेपालमा जुन हेल्थ सेक्टरमा धेरै राम्रो काम भएको छ अहिलेसम्म, तर पनि के छ भने यसलाई अझ राम्रो गर्न सकिन्छ, हामीले यसलाई अझ उन्नत गर्न सक्छौँ, किनभने हामीले विभिन्न देशको हेल्थहरूको सिस्टमबाट यसलाई अनुकरण गर्न सक्छौँ कि। अब यहाँ हाम्रो देश तपाईँ हेर्नु न, अहिले चाहिँ नेपालमा जुन हेल्थ सिस्टममा कतिपय प्यारामिटर्सहरू हामी अझै पनि पछि छौँ होइन। अब अहिले तपाईँले देख्नुहुन्छ नि, प्र्याक्टिकल कुरा गरौँ न, अहिले नेपालमा एक दुईवटा ठुल्ठुलो हस्पिटलमा तपाईँको अहिले हजारौँजनाको भिड छ होइन। जस्तो तपाईँले टिचिङ जानुहोस् त्यहाँ हजारौँजना भिड छ, वीर जानुहोस् हजारौँजना भिड छ। यो भनेको कस्तो भने विकेन्द्रीकरणमा यहाँ समस्या देख्छु। मान्छेहरूलाई अब इन्सुरेन्सको जुन अहिलेको जुन सिस्टम आएको छ, इन्सुरेन्सले केही गर्न खोजेको छ तर इफेक्टिभनेस भइरहेको छैन। तपाईँको यहाँ अब नेपालमा धेरै व्यथितिहरू, जस्तै अब कुनै हस्पिटलमा डाइरेक्टरहरू चुज गर्ने पनि पारदर्शिता सिस्टम नभइकन अब होइन भित्रभित्र अब तपाईँको पैसाको लेनदेन गरेर डाइरेक्टरहरू चुज गरेको भनेर खबर आइरहेको छ होइन। त्यस्तै तपाईँले दिनदिनै तपाईँ पत्रिकामा पढ्न पाउनुहुन्छ कि यो डक्टरले चाहिँ यति सामान किन्दाखेरि यति घुस खायो होइन, यसले चाहिँ यति गर्यो भनेर कस्ता खालका नेगेटिभ कुराहरू धेरै छ, व्यथितिहरू धेरै छ हेर्नुहोस्। यो यसमा यसलाई के छ भने हामीले चिर्नु जरुरी छ हेर्नुहोस् कि यो हाम्रो पेसा विशुद्ध के छ भने यो चाहिँ अब सेवामुखी पेसा हो। यसमा चाहिँ हेर्नुहोस् अब पारदर्शिता चाहिन्छ, एकाउन्टेबिलिटी चाहिन्छ। अब हामी के छ भने यो एकाउन्टेबिलिटी ल्याउनु भनेर आएको हो, यसमा चाहिँ पारदर्शिता ल्याउनु भनेर आएको हो। हरेक कुरा चाहिँ के हुन्छ एउटा सिस्टममा जानुपर्छ, सिस्टमले काम गर्नुपर्छ। सिस्टमले काम गरिसकेपछि होइन यसमा हामीले अरू यता धेरै कुराहरू के हुन्छ सिस्टमले अटोमेटिकली एकाउन्टेबिलिटी बनाउँछ कि हामी त्यो सिस्टम ल्याउनुपर्छ भनेर आएको मान्छे हो।
हजुर।
अब निजी अस्पताल र स्वास्थ्य संस्थामा कार्यरत चिकित्सकहरूको पारिश्रमिकको बारेमा हामीले अघि पनि कुरा गऱ्यौँ। अनि उहाँहरूको कामको समय, श्रम अधिकार सुनिश्चित गर्न पनि अब सङ्घले के कस्ता कार्यहरू गर्न सक्छ?
यसमा हामीले हाम्रो आफ्नो एउटा धारणा छ, हाम्रो अब यसमा चाहिँ हाम्रो प्रतिबद्धता पत्र पनि आउँदैछ हाम्रो एउटा टिमको। यसमा चाहिँ हो हाम्रो अब एउटा डक्टरहरूले चाहिँ एउटा काम गर्दाखेरि चाहिँ आफ्नो एउटा वर्कलोड होइन, त्यसलाई चाहिँ वर्क लाइफ ब्यालेन्स गरेर काम गर्नुपर्ने इम्पोर्टेन्ट छ हेर्नुहोस्। किनभने कुनै एउटा पेसेन्टको जिन्दगीमा तपाईँले गर्दै हुनुहुन्छ भने त्यसमा चाहिँ के छ भने तपाईँ पनि आफ्नो फिजिकल्ली अथवा मेन्टल्ली पनि फिट हुनुपर्छ। त्यही भएर अब काम गर्नेखेरि चाहिँ त्यो कामको जुन टाइमिङ होइन, त्यसपछि त्यो सबै कुरा हार्मोनी मिलाउनु जरुरी छ हेर्नुहोस्। यसमा चाहिँ हामी एउटा प्रतिबद्धता पत्र ल्याउँछौँ होइन। अब प्राइभेट सेक्टरमा कसरी हामीले अब यसलाई सुधार्न सक्छौँ, यसलाई हामी बृहत छलफल गर्छौँ साथीभाइहरूसँग कसरी, किनभने अब गभर्मेन्ट सेक्टरमा चाहिँ अलिक सजिलो छ सुधार गर्न, किनभने गभर्मेन्टलाई दबाब दिनु पाइयो नि त, गभर्मेन्टले यसो गर्नुहोस् होइन, तलब बढाउनुहोस् भन्न पाइयो, त गभर्मेन्टले यसो गर्नु पाइयो। तर प्राइभेट सेक्टरलाई एकचोटि दबाब दिन चाहिँ त्यसरी मिल्दैन हामीले होइन। तर उनीहरूलाई पनि के छ भने हामीले विभिन्न किसिमको सुझावहरू दिन सक्छौँ, उहाँहरूलाई पनि झन् उहाँहरूलाई पनि कसरी राम्रो गराउने होइन। किनभने यो जस्तै हेल्थ केयर सेक्टरमा तपाईँको धेरैभन्दा धेरै तपाईँ गभर्मेन्टभन्दा बढी अहिले रोल के को छ, प्राइभेटको छ। प्राइभेटले तपाईँको लगभग 60-70% मान्छेलाई धानिरहेको छ। त्यसलाई पनि त हामीले एकचोटि होइन तिनीहरू एकदमै ब्याड भनेर चाहिँ प्राइभेटलाई नराम्रो भन्नु त भएन नि। उनीहरूले देशको हेल्थ केयरलाई कस्तो राम्रो बनाइरहेको छ होइन। अब सबै कुरो गभर्मेन्टको मात्रै भर त छैन भनेपछि यो गभर्मेन्टलाई पनि अगाडि बढाउने, प्राइभेट सेक्टरलाई अगाडि बढाउने, एज अ होल होइन यो सिस्टमलाई राम्रो बनाएर डेलिभरीमा चाहिँ इफेक्टिभ ल्याउने के तपाईँको मान्छेलाई हेल्थ केयर डेलिभरी चाहिँ राम्रो बनाउने हाम्रो उद्देश्य त्यही नै हो। अब यसमा चाहिँ हामी काम गर्छौँ।
हजुर, मैले यो निजी अब स्वास्थ्य संस्थाको कुरा गर्न चाहेँ। यसमा चाहिँ अब कसैले चाहिँ अब अति महँगो भनौँ, मान्छेले अब तिर्नै नसकिने खालको पनि छ। यसमा पनि अलिकति सोच्नुपर्ने हो कि चिकित्सक सङ्घले?
यसमा चाहिँ मेरो अलिक फरक धारणा छ हेर्नुहोस् है।
हजुर।
म चाहिँ के भन्छु भने हेर्नुहोस्, हामीले निजीलाई अङ्कुश लाएर तल झार्नुभन्दा सरकारीलाई चाहिँ माथि झार्नुपर्छ कि। तपाईँले राम्रो सरकारीमा राम्रो गराउनुहोस् न, सरकारीमा यस्तो राम्रो फेसिलिटी दिनुहोस्, सरकारीमा राम्रो ट्रिटमेन्ट गर्नुहोस्, मान्छे निजी जाँदै जान्दैन नि। हाम्रो कुरा के हुनु पऱ्यो भने निजी हेर्नुहोस्, निजी भनेको प्रफिटको लागि खोलेको हुन्छ। र तपाईँको निजीमा अब तपाईँ इन्टरनेसनल लेभलको हस्पिटल खोल्दाखेरि उनीहरूको खर्च आफ्नै छ, डक्टरहरू राखेको हुन्छ, इक्विपमेन्ट राखेको हुन्छ, उनीहरूले त अब त्यो किसिमको राख्छ नि त। त्यसलाई हामीले चाहिँ अब उनीहरूले महँगो गऱ्यो भनेर उनीहरूलाई झन् तल तानेर हामीले होइन त्यो गर्नुभन्दा हामीले गर्नु पनि के छ भने सरकारले राम्रो बनाऊँ न, चाहे मान्छे निजी जानै परेन नि। भने सरकारीमा हामी फोकस गरौँ, सरकारीमा त्यहाँ फेसिलिटी दिउँ होइन, सरकारलाई यस्तो बनाऊँ कि मान्छे निजी जानै नपरोस् होइन, त्यतातिर हाम्रो ध्यान हुनुपर्छ कि। किन निजीले के गर्छ भने हामीलाई जसो बेन्चमार्क दिन्छ हेर्नुहोस्, निजी भएपछि के छ उसले जसो, किनभने सरकारीभन्दा राम्रो नभएपछि उसको बिजनेस चल्दैन नि त। भनेपछि सर निजीले त जहिलेसुकै तपाईँ के गर्नु खोज्छ भने सरकारीभन्दा बेटर हुनु खोज्छ। अनि हामीले के गर्यो भने सरकारलाई राम्रो बनाउनु लागि, राम्रो बनाएर के हुन्छ भने निजीको जाने मान्छे सरकारीमा आयो होइन। भनेपछि हामी आफू माथि गएको मान्छेलाई तल तानेर हामी कहिले माथि गइँदैन, हामी पनि माथि जानुपर्छ। भनेपछि हाम्रो पोलिसी के हुनु पऱ्यो भने सरकारी नै यति राम्रो बनाऊ कि मान्छे निजी जानु नपरोस् होइन, त्यसमा जानुपर्छ। अब निजीले त के छ जहिलेसुकै इनोभेटिभ गर्छ होइन, अनि गर्दाखेरि उसको कस्ट पनि बढी हुन्छ, ऊ त पैसा कमाउनु भनेर राखेको हुन्छ। तर पनि के छ भने यसमा यो भन्दैमा फेरि के छ भने यदि निजीले प्रमिस गरेको सेवा दिएको दिएन भने त्यसमा इम्पोर्टेन्ट कुरा हुन्छ। तपाईँ अब फाइभ स्टार होटलमा गएर चिया खानुहुन्छ भने चिया तपाईँको एउटा गल्लीको जस्तो चिया पनि भएन भने तपाईँले त्यहाँ कम्प्लेन गर्न सक्नुहुन्छ नि होइन। भनेको मतलब त्यो सर्भिस तपाईँले निजी जानुहुन्छ भने त्यो सर्भिस निजी अनुसारको तपाईँले पैसा तिरे अनुसारको सर्भिस छ कि छैन त्यो कुरा चाहिँ हामी चाहिँ डिबेट गर्न सक्छौँ होइन। तर निजी महँगो भयो भने हामी धेरै कम्प्लेन गर्ने ठाउँ छैन। हेर्नुहोस्, हामीले के भन्न सक्दैनौँ, सरकारीलाई राम्रो बनाऊँ। यो एउटा कुरो के छ भने हेल्थमा आउँदैन, एजुकेसन हो। हेर्नुहोस्, यो सरकारले राम्रो बनाऊँ न, निजीतिर हामीले जानै पर्दैन, निजी त आफ्नो ठाउँमै आइहाल्छ। नत्र फेरि तपाईँले अब अर्को कुरो यहाँको महँगो भयो भन्नुहुन्छ भने तपाईँ मान्छे नेपाली त सबै इन्डिया गएका छन्, थाइल्यान्ड गएका छन्, अमेरिका गएका छन् त्यो उपचार गर्न, अनि तिनीहरूलाई फेरि हामीले त्यहाँ रोक्न सकिन्छ? मान्छे बाहिर जाँदा भन्न सकिँदैन। भनेपछि यहाँ धन्न निजी हस्पिटलहरू आएर खोलेर उनीहरूले राम्रो सेवा दिएको छ। अझ विदेशीहरू पनि यहाँ आउने खालको वातावरण बन्ला, यहाँका धनी मान्छेहरू पनि बाहिर जान छोडेर यहीँ उपचार गर्लान्, यहीँ ट्याक्स आउँछ। भनेपछि निजीतिर हामी धेरै धेरै निजीलाई हल्लाउनु के अरे खलबलाउनु हुँदैन।